पूर्वसम्म मौकाले म आएँ, पश्चिमदेखि पूर्वसम्म मौकाले म आएँ, साथी सङ्गी इष्टमित्र माबु गाउँमा पाएँ, माबु गाउँमा पाएँ।
माबुको यो काथोक नमनाङ होसेल छोलिङ गुम्बाको प्राङ्गणबाट यतिखेर हामी जोडिएका छौँ। अहिले चाहिँ पुस 15 तमु लोसरको अन्तिम तयारीमा भएको कारणले गर्दाखेरि सबैजनालाई मेरो भ्लगमा पनि welcome गर्छु। यतिखेर हामी चाहिँ भोलि पुस 15 लोसर कार्यक्रमको अन्तिम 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 तयारी अवस्थामा छौँ। दिउँसो नै हामीले तयारी गरिसक्नुपर्ने अवस्था थियो, तर पानी परेको कारणले गर्दाखेरि त्यो सम्भव भएन। अहिले चाहिँ हामी लगभग लगभग अन्तिम तयारी अवस्थामा छौँ। स्टेज त्यहाँनिर निर्माण भएको छ, बिचतिर देखिएको फ्रेममा। यतातिर हाम्रो यथावत किचन, अनि यो चाहिँ केही समयको लागि यो रोटीसोटी बनाउन लागि अतिथि सत्कारको लागि। यता माथितिर हाम्रो तमु युवा समाजको अध्यक्षज्यू ऋषि गुरुङ लगायत अरू साथीहरू सबै भोलिको लागि बत्ती तयार पार्ने क्रममा छ। बत्ती पनि गएको छ यतिखेर एकैचोटि मौसम चिसोसँगै। हाम्रो यतातिर चाहिँ यहाँ धर्मगुरुहरू पूजा सकेर आगो ताप्ने क्रममा सबैजना हुनुहुन्छ। अब बिस्तारै तपाईँहरूलाई म माथितिर लान्छु स्टेजतिर, त्यो पनि देखाउँछु तयारी कस्तो हुँदैछ भनेर। हाम्रो राष्ट्रिय स्तरमा ख्याति कमाएका कलाकारहरूको प्रस्तुति रहनेछ भोलि चाहिँ माबुमा। तपाईँहरूलाई सबैलाई welcome छ आउनको लागि होइन। अनि गेट पनि सानो निर्माण गरेको छौँ हामीले यसरी। एकदमै यो मौसम खराबीको कारणले गर्दा चाहिँ हामीलाई एकदमै बनाउन एकदमै ढिलो भयो, तर पनि लगभग लगभग अन्तिम तयारी छ। ह्याप्पी लोसर भनिदियो त।
पिलोसार।
अलिक साह्रो।
पिलोसार।
पिलोसार मात्रै भनेको छु नि हौ मैले त। भन्दै त ह्याप्पी लोसर भनिदेऊ न।
पिलोसार।
हँ?
पिलोसार।
ह्याप्पी लोसर हो।
ह्याप्पी लोसार।
ल एकचोटि ल फेरि 1 2 3 ल नजिक आऊ त।
ह्याप्पी लोसार।
तिमीले त भनेन अन्त, बर्बाद भयो नि त साथी हो। ल ठिक छ। यता अब हुँदैछ गेट फाइनल हुन लाग्यो। सानो भए पनि अब यसो अतिथि सत्कारको लागि बनाउने भन्ने कुरा हो। यता चाहिँ हामीले हल्का फुल्का यो बाटो पुर्ने काम पनि गर्दैछौँ। सबै यसपालि चाहिँ युवा साथीहरू एकदम जागरुक रूपमा लागेर यो कार्यक्रमलाई चाहिँ हामीले छिनाउने भन्ने कुरा हो। त्यो हुँदाखेरि यहाँ पुरपार गर्ने कार्यक्रमदेखि लिएर सबै कुरा हुँदैछ। बाटो अलिकति सजिलो होस् भन्ने कुरा त हो नि होइन साथीहरू? अनि यहाँ टोइलेट चाहिँ हुने भयो कि नहुने भयो? ए अलिकति पर कहाँतिर अलिक पर हो? ए राम्रो है त्यो पनि। ल शौचालय भनेर एउटा राख्नु पऱ्यो है। ल यो चाहिँ अस्थायी रूपमा शौचालय बनाउने क्रममा हो। अब अलिकति गुम्बाको अहिले वासरुम चाहिँ अलिकति टाढा भएको कारणले गर्दाखेरि अतिथिहरू अलिकति समस्यामा परिन्छ कि भन्ने हिसाबले यस्तो अस्थायी रूपमा एउटा हामीले टोइलेट बनाउन खोजिरहेको हो, सर्ट गर्नको लागि। अनि स्टेजको चाहिँ लगभग अब अन्तिम तयारीमा छौँ। यहाँनिर साउन्ड सेट राख्ने कुराहरू हामी बनाउँदैछौँ। साउन्ड सेट मिलाइसकेपछि आज नै केही प्रस्तुतिहरू अथवा साउन्ड टेस्टको लागि गर्छौँ भन्ने कुरा हो। अनि यस्तो खालको बनेको छ स्टेज। यो त अनि अग्लो भइहाल्यो नि। ए ल ल ल ल यो चाहिँ ठिक छ। गाड्नै पर्छ यो। मान्छे देखिँदैन। काका हामी यो फेसबुक लाइभसँगै हामी यो ब्लगमा पनि छौँ।
ल हामी चाहिँ लोसरको अब आँगनमा उभिएका छौँ, भोलि लोसार होइन, सबैलाई शुभकामना।
लोसरको शुभकामना भनिदिनु पर्यो।
ल यता हेम दाई पनि हुनुहुन्छ, दुई शब्द।
मेरो पनि अब त्यही नै हो। आसन्न यो लोसार प्रोग्राममा हामी चाहिँ अब सक्रिय रूपमा यहाँ लागिरहेका छौँ र यो लोसार पर्वको अवसरमा सबैमा अब मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
ल धन्यवाद। यतिखेर हाम्रो विष्णु दाई भर्खरै मात्रै बाहिरबाट आउनु भएको छ।
भाइ
दाजुलाई चाहिँ एकदमै लोसारको शुभकामना मेरो तर्फबाट। अनि विशेष रूपमा अब चाहिँ हाम्रो यो यस गुम्बाको लागि सक्रिय एकदमै रहनुहुने, विदेशबाट धेरै युवाहरूलाई जागरुक बनाइराख्नुहुने दाई हुनुहुन्छ उहाँ चाहिँ, तर मैले चिनाइराख्नु पनि पर्दैन।
ल भाइलाई पनि
अनि दाइलाई जस युवाहरूले अब यसरी यो कार्यक्रम गरिरहेको छ, यसको बारेमा अलिकति सर्ट स्विट र होइन लोसारको शुभकामनाको लागि तपाईँलाई।
यसरी युवाहरूले चाहिँ होइन एक रूपमा काम गरिराख्दाखेरि जागरुक भएर चाहिँ लोसार आयोजना गरिराख्दा खुसी लागेको छ। र यसै गरी आउने वर्षहरूमा पनि हामीले यही आशा गरौँ।
हजुर।
र देश विदेशमा रहनुहुने मेरा साथीहरू है, र विशेष गरी म कसलाई सम्झिन्छु भन्दाखेरि यो गुम्बा निर्माण गर्दाखेरि मसँग जोडिने मेरा फेसबुकमा रहनुहुने आफन्त साथीहरू धेरै टाढा टाढाको, इलामको मात्रै नभएर होइन, रुकुम रोल्पा सबैको साथीहरूलाई म सम्झिन चाहन्छु।
धेरै टाढा टाढाबाट चाहिँ उयो गर्नुभएको थियो। हजुर।
र उहाँहरूको पनि यो गुम्बा निर्माणमा जति गाउँलेको छ त्यति नै योगदान उहाँहरूको पनि छ। यो बेला म उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र सबैलाई हाम्रो गुरुङहरूको चाहिँ महत्त्वपूर्ण चाड लोसारको सबैलाई शुभकामना दिन चाहन्छु र भाइलाई पनि।
ल धन्यवाद दाजु हजुरलाई, ह्याप्पी लोसार। अब हामी स्टेजको एकदम नजिक गएर देखाउने कोसिस गरिराखेको छौँ। यतिखेर स्टेजमा भोलि प्रस्तुत हुने ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू, विशेष गरी गुरुङ कल्चरसँग अलिकति नजिक भएर काम गर्ने कलाकार पनि हुनुहुन्छ। यता हाम्रो नायिका उर्मिला गुरुङ, जसले चाहिँ सोल्टिनी भनी बोलाएको भन्ने चर्चित सुनिल गिरीको गीत हुँदै नेपाली चलचित्र हुँदै गुरुङ चलचित्र हुँदै विशेष रूपमा उहाँले चाहिँ धेरैवटा म्युजिक भिडियोमा अभिनय दिइसक्नु भएको भयो, कलाकार भयो। यता हाम्रो विशेष वरिष्ठ लोकगायक मेरो साइनोले भान्जा इन्द्र गुरुङ, उहाँ नेपाली लोकगीत क्षेत्रको एउटा वरिष्ठ नाम इन्द्र गुरुङ हुनुहुन्छ। उहाँको प्रस्तुति रहनेछ। गायक मीन गुरुङ, मीन गुरुङ ज्यू चाहिँ मेरो सोल्टी भनेर सम्बोधन गर्छु। हामी एकदम नजिकको मित्र पनि हौँ र मेरो सोल्टी भएको नाताले उहाँलाई मैले welcome गर्ने कोसिस मात्रै गरेको माबुमा। उहाँ चाहिँ विशेष गरेर नेपाल आइडल जस्तो रियालिटी सोमा चाहिँ प्रिजजको काम गर्नुहुन्छ। उहाँ मार्फत नै कलाकारहरू छानिने प्रक्रिया सुरु हुन्छ। त्यस्तै गरेर गायक विशेष गरी निर्देशक हुनुहुन्छ भुपेन्द्र गुरुङ। उहाँ चाहिँ पुरानो नेपाली गीतहरूको मोडल पनि हुनुहुन्छ। उहाँ चाहिँ नेपाली खेलकुद जगतमा पनि दुईटासम्म उहाँले नेपाललाई नै गोल्ड मेडल पनि दिनुभएको छ उहाँ कोम्फूबाट। त्यस्तै गरेर कन्टेम्पोरेरी डान्सको चाहिँ पहिलो नेपाली डिप्लोमा गर्ने हुनुहुन्छ जे. डी. तमु हाम्रो। उहाँ चाहिँ छिमेकी गाउँको पनि हुनुहुन्छ, मेरो भान्जा। उहाँ हुनुहुन्छ भोलि आफ्नै गाउँमा प्रस्तुतिको लागि। र मेरो प्यारो भाइ विजय राई भाइ, विजय भाइ चाहिँ इलाम जिल्लाकै हुनुहुन्छ र मेरो एकदमै प्यारो भाइ विजय भाइ चाहिँ विशेष गरेर भोइस अफ नेपाल हुँदै यसपालिको नेपाल आइडलमा पनि हुनुहुन्छ। भाइको स्वर त तपाईँहरू प्रत्यक्ष रूपमा सबैले सुन्नुभएको छ। भाइलाई एकदम welcome गर्छौँ। यता मिस गुरुङको विनर बिनु गुरुङ उहाँ पनि हुनुहुन्छ। मिस गुरुङ भनेपछि उहाँको अरू कुरा भन्नै परेन। हामीले चाहिँ यति कलाकारहरू अनि विशेष गरेर इलाम जिल्लाकै भुपेन्द्र राई अनि मन्थुलुङ लगायतको पनि प्रस्तुति हुनेछ र गाउँकै नानी चेलीबेटीहरूको पनि प्रस्तुति रहनेछ। यहाँबाट चाहिँ गुम्बा तल यस्तो देखिएको छ, चट्ट लाएर एकदमै राम्रो तरिकाले यो बेलुकाको समयमा अलिकति पानी परेको कारणले गर्दा।
ह्याप्पी लोसार सबैजनालाई। आज चाहिँ तमु लोसारको दिन। हिजोसम्म पानी परेको थियो डर लाग्दै, आज मौसम मजाले खुलेको छ। हिजो चाहिँ धेरै समस्या भयो कार्यक्रम हुन्छ कि हुँदैन भनेर, तर आज चाहिँ एकदम राम्रोसँग मौसम खुल्यो। त्यहाँ माथितिर एकदमै सफा रूपमा हिमाल पनि देखिएको छ। तयारीको काम तीव्र छ। हिजो पानीको कारणले गर्नु नसकेको छुटेको कामहरू चाहिँ अहिले हामी मस्त तरिकाले गर्दैछौँ। Welcome छ मेरो बहिनीहरू।
Thank you दा।
ल भ्लग पनि गर्दैछौँ।
के भन्नु त, अहिले चाहिँ अब हामी माबुको गुम्बामा छौँ, गुम्बामा आइपुगेका छौँ।
गुम्बा चाहिँ यस्तो छ होइन,
अनि गुम्बा भन्नै मिल्दैन, यस्तो छ यहाँ, यस्तो प्रिपेरेसन हुँदैछ गुम्बाको। नमस्ते नमस्ते नमस्ते। भित्र जाउँ है। अब चाहिँ हामी माबुको गुम्बा भिजिट गर्छौँ।
प्रवेश गर्दैछौँ। Welcome छ तपाईँहरू दुईजनालाई।
Thank you दाई।
हाम्रो गुम्बा चाहिँ यस्तो छ।
दाई
कस्तो लाग्यो? राम्रो लाग्यो?
बहिनी आऊ त, यो सबै दाइले बनाउनु भएको। अस्तिको लकडाउनतिर है दाइ, के को बनाएको? पेन्टिङ हो नि यो त, हातले गोडेर पछि फेरि यस्तो बनाउने होइन दाइ?
हो।
हातले गोडेर
ल तिम्रो लागि बत्ती यहाँ तयारी गरिरहेको छु, हेर्नु त।
ढुङ्गा कतिवटा बाल्नु दाइ?
एउटा
के अरे
यसले सिधै बाल्दै त्यो।
यो हजुर
ल त्योबाट चाहिँ धुप बाल।
यति नै गर्नु पर्नु उमेश गुरुङ साँच्चै यो गर न दिनेश दाइ, यो हामीले त्यो विशेष त्यो सहयोग गर्ने 5000 गर्ने त्यो कति बेला गर्ने त्यो?
पहिलो भेटमा हजुरहरू सबैजनालाई।
के अरे गुप्तवास बसेको उयो पनि आइपुग्यो।
ल यता हामी यसरी हेर्छौँ, हाम्रो सरहरू सबैजना आउनु हो।
जल्दी तपाईँ त 2 बजी उठ्यो भन्ने सुनेको थियो।
हो नि, म त कहाँ नि, अन्त गाह्रो छ नि मलाई। ल छोडी गुम्बाभित्र छिरौँ एकछिन दर्शनको लागि।
एक फोन कहाँ घुमौँ होला
है।
धेरै रहेको छ र यहाँलाई चाँडोभन्दा चाँडो मञ्चमा सम्पर्क गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। तहहरूमा राष्ट्रिय स्तरदेखि लिएर केन्द्रदेखि लिएर प्रदेश साथसाथै विभिन्न स्थानीय तहहरूमा आज तमु लोसर बृहत कार्यक्रम भइरहेको छ भने राष्ट्रिय स्तरमा आज काठमाडौँको टुँडिखेलमा आज राष्ट्रिय स्तरमा नै मान्यता प्राप्त गुरुङहरू। र अब भने कति पनि ढिलाइ नगरिकन आजको यस कार्यक्रमलाई पूर्ण रूपमा सञ्चालन गर्न
विशेष अतिथिज्यू र विभिन्न पार्टी र जातीय सङ्घ संस्थाबाट पाल्नुभएको प्रतिनिधिज्यूहरू र छिमेकी गाउँबाट पाल्नुभएका अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने हाम्रा सुरक्षाकर्मीज्यूहरू लगायत कलाकार भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरू सबैलाई तमु लोसर 2018 र बाघ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सांस्कृतिक कार्यक्रम तथा यो तमु लोसर कार्यक्रम मनाइरहँदा म एउटा गुम्बाको प्रमुख लामाको नाताले यहाँले मलाई पनि केही कुराहरू राख्ने एउटा अवसर दिनुभयो, यसको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र पहिला पनि हामीले यहाँ गुम्बामा यसरी सांस्कृतिक कार्यक्रम केहीचोटि गरेको थियो। त्यतिखेर पनि हामीले धर्मको बारेमा, गुम्बाको बारेमा र समाजको बारेमा धेरै कुराहरू गऱ्यौँ। सायद यहाँले अब कतिको त्यो कुरालाई मनन गर्नुभयो त्यो हामी सँगै छँदैछ। र विशेष गरेर म अब यो गुम्बा स्थापना कालदेखि अहिलेसम्म जति पनि गुम्बाको यो निर्माण कार्यहरू सम्पन्न भयो, यसमा सहयोग चाहिँ गाउँबाट, गाउँको सम्पूर्ण हाम्रो गाउँले दाजुभाइहरू, घर परिवारबाट, देश विदेशमा बस्नुहुने हामीलाई धेरैजनाले चाहिँ अब यो आर्थिक सहयोग गर्नुभयो, भौतिक यहाँ गाउँको गाउँलेहरूले चाहिँ हामीलाई श्रमिक योगदानहरू दिनुभयो। यसले गर्दाखेरि यो सबैको सहयोग, राम्रो नैतिक समर्थनले गर्दाखेरि गुम्बा चाहिँ यसरी यहाँसम्म आइपुगेको छ। यो एकदम ठुलो कुरा हो। र गुम्बा निर्माण गर्नुभन्दा पनि ठुलो कुरो गुम्बालाई सञ्चालन गर्नु रहेछ भन्ने कुरो अहिले हामीले बुझिसकेको सबैजनाले। अब यो गुम्बालाई कसरी अब सञ्चालन गर्ने त भन्ने कुरो चाहिँ अब हाम्रो एकदम चुनौतीपूर्ण।
आज हाम्रो इलाम जिल्लामा मात्रै नभएर देशव्यापी रूपमा गुरुङ समुदायको यो नयाँ वर्ष तमु लोसार भव्यताको साथ आफआफ्नो समुदायमा सम्पन्न भइरहेको छ। हाम्रो इलाम जिल्लामा पनि पूर्व श्रीअन्तु, पशुपति नगर, फिक्कल, अहिलेको रोङ गाउँपालिका लगायत हुँदै सन्दकपुर गाउँपालिका, चमैता लगायत इलाम नगरपालिकामा पनि आफआफ्नो टोलमा सम्पन्न भइरहेको छ। र म अहिले पनि एउटा इलाम नगरपालिकाको गढीको कार्यक्रम छोटो समयमा उपस्थित भएर आएको छु र यो कार्यक्रमलाई सम्भवतः भयो भने अलिकति म पनि तपाईहरुसँग बिदा मागेर फेरि माईपोखरीको भित्तेमा तमु लोसार नकआउट फुटबल कार्यक्रमको आज समापन कार्यक्रम छ, त्यहाँ पनि उहाँहरूले बोलाउनु भएको छ र समय मिल्यो भने त्यहाँ पनि पुग्ने चाहना छ। त्यसकारणले गर्दाखेरि अहिलेको यो माबुमा सम्भवतः यो दोस्रो कार्यक्रममा म उपस्थित छु। यो भन्दाखेरि अगाडि पनि लोसार कार्यक्रममा उपस्थित थिएँ। जिल्लाभरिको कार्यक्रमहरू हुँदै गर्दाखेरि माबुमा कार्यक्रम हुँदाखेरि सम्भवतः हामीलाई यहाँ आउनको लागि अलिकति लालयितै हुन्छ।
पहिले हाम्रो जिजुबाजेहरूदेखि आएको कुरा र नयाँ वर्षमा लोमा चाहिँ लो परिवर्तन हुँदाखेरि चाहिँ खाने भन्ने कुरा छ, स्योके भोज। तसर्थ तपाईँहरू भोक लागेको छ भने तल पनि खाजाको व्यवस्था गरिएको छ, यहाँले लिन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन म सुमधुर स्वरको धनी गिटार वाद्यवादक तथा राष्ट्रिय कलाकार, मेरो नामै जुधेछ, उहाँ राई पर्नुभयो, म गुरुङ, भुपेन्द्र राईज्यूलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
बादल आई छेकिदियो मन परेको गाउँ, बादल आई परेको गाउँ, घर सोध्दै जाउँ भने थाहा छैन नाउँ, घर सोध्दै जाउँ। उहिलेर झर्ला प्रीतिका फुल सम्हाली राखिदे, उहिलेर झर्ला प्रीतिका फुल सम्हाली राखिदे जिन्दगीभरि।
यसो कम्मर चाहिँ हल्काउनु पर्यो सबैजना। ढकमक गुराँस फुल्यो माई पोखरीमा, फेरि भेट हुन्छ होला तमु लोसारैमा। ढकमक गुराँस फुल्यो माई पोखरीमा, फेरि भेट हुन्छ होला नयाँ बजारैमा, नयाँ बजारैमा। रेशमको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा, झुल्के घाम हेर्न कान्छी जाउँ अन्तु डाँडैमा, झुल्के घाम हेर्न कान्छी जाउँ अन्तु डाँडैमा, झुल्के घाम हेर्न कान्छी जाउँ अन्तु डाँडैमा। सबैजनाले हेर्न कान्छी जाउँ अन्तु डाँडैमा। झुल्के लाली गुराँस टिपेर कान्छी चुल्ठोमा सजाउला। लाली गुराँस टिपेर कान्छी चुल्ठोमा सजाउला। आउनेछु म यसै पालि घर जमघरी बसौला। आउनेछु म यसै पालि घर जमघरी बसौला। लाली गुराँस टिपेर कान्छी चुल्ठोमा सजाउला। झन् माया गहिरो छ कान्छी मट्याङट्याङ, चुच्चैमा चारो छ कान्छी मट्याङट्याङ। झन् माया गहिरो छ कान्छी मट्याङट्याङ, झन् माया गहिरो छ कान्छी मट्याङट्याङ।
नमस्ते सन्दकपुर माबु। छ्याजलो, thank you. म पनि लाम्छाने हो है, अरूलाई चाहिँ फेरि सोल्टिनी भन्छ है, फेरि लाम्छाने जति त यसो साइड आउनुपर्छ, रमाइलो कि फेरि।
ए पश्चिमदेखि पूर्वसम्म मौकाले म आएँ, पश्चिमदेखि पूर्वसम्म मौकाले म आएँ। साथी सङ्गी इष्टमित्र माबु गाउँमा पाएँ, माबु गाउँमा पाएँ। ढाका टोपी फुल फुल्यो त्यसैमा, मन त मेरो भुल्यो नि त्यसैमा। ढाका टोपी फुल फुल्यो त्यसैमा, मन त मेरो भुल्यो नि त्यसैमा। मन त।
अब चाहिँ डान्स गर्छु म जानी नजानी।
फेरि वान्स मोर के गरौँ भाइ?
हुन्छ नि त कुराकानी कसो के भन्छ, सोलुको
कसरी पुग्यो भन्दा त खर्क खर्क पनि हिजो हाम्रो पुस्ताहरूमा चाहिँ माइलालाई ल तँ यति खर्क है, तँ यतैपट्टिको एरियाको त्यो है, सिमजुङको काभ्रेको काभ्रे साइडको भेग त तँलाई यति है, सिमजुङको चाहिँ त यति है, खर्क चलाउने के बढी पेसा भेडा बाख्रा गर्ने नै दाइ।
हाम्रो नि पहिला भोलि चाहिँ अब सन्दकपुर जाने भन्ने कुरामा अब जुनै हिसाबले नि अब आँटले जाने क्या, हिँड्नु पऱ्यो नि हिँड्ने, गाडीले पुऱ्याउने पुऱ्याउने, किनभने बाटो चाहिँ अहिले अवस्था कमजोर छ क्या। माबुथाम पनि पुग्न सक्छ, कालापोखरी पनि पुग्न सक्छ होइन। त्यस कालापोखरी पुग्यो भने फेरि पनि इन्डियाको गाडी हुन्छ, त्यहाँबाट हामी माथि जान सकिन्छ क्या।
कालापोखरीबाट चाहिँ?
अनि त्यसो हुँदाखेरि इजिली जान सकिने ठाउँ भयो, त्यही कुरा हो।
हो।
बहिनीको सहमत हुन्छ, किनकि हामीले बहिनीले चाहिँ धेरै अगाडि पनि बोलाएको थियो त्यसरी।
हामी त जानेमा पुरै।
सुनको डल्लो
सुनको डल्लो लिन जान्छ अरे।
काठमाडौँ जान्छु भोलि, मेरो काम छ।
भाइ चाहिँ काठमाडौँ गएर सिधै हिमालतिर जाने, माथि हिउँमा चरप चरप।
मेरो वर्क छ क्या, प्रोफेसनल वर्क छ क्या।
यहाँ अध्यक्षज्यू चाहिँ एकदमै अलराउन्डर हुनुहुँदो रहेछ होइन। खोर्सानी पनि आफै पिस्ने, खोर्सानी पिस्दैछु पनि आफै पिसिँदै हुन्छ है। अकबरी खोर्सानी हो यहाँको यो?
अकबरी एकदम राम्रो खालको।
हजुर ल हामी पस्यौँ ल भित्र। ल
हुन्छ हुन्छ बस्नुहोस् न।
रोदन
लु खाना यस्तै भयो हाम्रो।
एकदम ल एकदम।
त्यो भने के हो त? त्यो भने चाहिँ के हो त?
हजुरलाई मन पराउँछु भनेको। साह्रो त नभन्नु हौ।
मलाई कस्तो मन परिरहेछ
त्यो दुईटा चाहिँ रटे रहेछ सोल्टीले, जस खुसी लाग्यो।
जोस।
मादल त उपलब्ध त हामी गराइहाल्छौँ।
मादल अहिलेको अहिले तुक्को तुक
होइन फेरि सोल्टीहरू गाउने हुनु पर्यो नि, म त रेडी।
एकदम तयार।
टोपी नि खोल्नु पर्यो क्या साह्रै। अब
भाइ खोल नि त, कपाल अहिले झर्छ।
साह्रै लजालो छ, हाँसेपछि भाइले भुलुकै पार्छ। सकेसम्म यहीँ आएर टोपी लागेर
यस्तो साह्रो चाहिँ नगरौँ न त।
कति खुसी भयो अब त यो भाइलाई अरू त केही दिनु पर्दैन, जाउँ होला। जाउँ दाजु भनेपछि पुग्छ। ओ जाउँ दाजु भनिसक्यो, ल जाउँ।
ल पेगिरो हौ हिँड्तिर।
फेरि यताबाट अनि के अरे
कति अग्लो मान्छे हो।